पल्साले होइन शाहिद कपुरलाई भित्तामा राखेर थोप्रा सोप्रा कुच्चिने गरिदिएका छन् यार।
है।
ए आमा, पल्साले यस्तो नराम्रोसँग थोप्रा कुच्याए, यस्तो नराम्रोसँग थोप्रा कुच्याए, थोप्राको समेत सातो पुत्लो गएको छ।
आबाट आमाले पाबाट पानी माग्न पाउँदैन भन्नेहरूको लागि गतिलो झापडसहित अहिले चलचित्र आबाट आमा 19 दिनमा आइसकेको छ। 19औं दिनलाई पार गर्दा गर्दै आज दिउँसोको समयमा र बेलुकाको समयमा एडभान्स बुकिङको अवस्था कस्तो रह्यो त, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ र आजको दिनमा कति कलेक्सन गरेर चलचित्रले हिजोको दिनसम्म कति कमायो यावत विषयमा छलफल गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न म सोध्न चाहन्छु तपाईँलाई, चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सन भयो हिजोको दिनसम्म, ल भन्नुहोस्।
यस्तो भयो कि सर, चलचित्र आबाट आमाले कस्तो किसिमको धमाका मचाएको छ त्यो मैले आज देखाउँछु कि। आज मैले बिहानको दिनमा शाहिद कपुरको फिल्म ओ रोमियोको पनि देखाएको थिएँ।
अच्छा
पल्साले होइन शाहिद कपुरलाई भित्तामा राखेर थोप्रा सोप्रा कुच्चिने गरिदिएका छन् यार।
है,
ए आमा, पल्साले यस्तो नराम्रोसँग थोप्रा कुच्याए, यस्तो नराम्रोसँग थोप्रा कुच्याए, थोप्राको समेत सातो पुत्लो गएको छ। शाहिद कपुरको सातो पुत्लो गएको छ भन्दा फरक नपर्ला। विशेष गरी बिहानको समयमा अलिकति अकुपेन्सी कमजोर देखिए तापनि, विरोधीहरू सलबल आए तापनि अहिले दिउँसो आएसँगै साँच्चै नै ओ रोमियोलाई ककडा कुकुडु कडा कुडु पारेर यसरी बटारेर मिल्काइदिएका छन् भने बक्स अफिसमा राज गर्न सफल भएका छन्। र यो धमाका देखेर सबैजनाको सातो पुत्लो जान सक्ला। कस्तो छ आज दिउँसो र बेलुकाको एडभान्स बुकिङ हेरौँ है त नेपालभरिका मल्टिप्लेक्सहरूमा।
ओके सर, देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ आबाट आमा। अब ओ रोमियोको चाहिँ अहिले हेरिएन है, छँदै छैन कि हेर्ने हो र होइन र, तातो न भुत्लो माखो न भुत्लो। अनि हेर्नुहोस् फ्रेन्ड सिनेमामा हल्का हल्का छ है, हल्का हेर्नुहोस् है, सेतो नडराउनुहोस् न।
सेतो
ल हेर्नुहोस् रातो, ए पल्सा उन ए आगो बालेका रहेछन् यार। ओसिसमा हेर्नुहोस् त, हल्का सेतो छ है, हल्का सेतो छ, नातिनुहोस् न।
सेतो सेतो सेतो
यो आइएनआई किन खुलेको छैन? पुरो अल्गोरिदम ह्याङ छ कि के हो? आइएनआई खुलेकै छैन। डिम्याक्समा हेर है, ए डिम्याक्समा नि हल्का छ है, हल्का छ, छ। लोती सोती निकालेका छन् कानको साहिदको। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, पाथीभारा सिने प्लाजा, खाली छ है हल्का।
सेतो सेतो
पाथीभारा सिने प्लाजा अहिलेसम्म खाली भएको छ, विरोधीहरू सलबलाएका छन्।
ओइ रातो।
रातो आउँछ है, रातो आउँछ, आयो
अच्छा,
है, डेन्जर हो नि त यहाँ, थोपडा सोपडा कुच्याइसक्यो यहाँ पल्साले। अनि
कोकडा कुकुड कडा कुडु
ककडा कुकडो कडा कुडो बटारेर फालिदिइसक्यो यहाँ पुरै, बुझ्नुभयो नि। ल ए आमा, किर्तिपुरमा हेर्नु त डेन्जर रहेछ यार, ए डेन्जर हो यार किर्तिपुरमा यार, हरामी ताल परेमा हरामी छु, चारैतिर म दामी छु।
हरामी हो। सही हो, राइट हो।
ल हेर्नु, आइएनआईलाई के भएछ आज यार, मैले कुरो बुझ्न सकेको छैन कि, खुल्दै खुल्दैन यार, के भएको छ खास? अल्गोरिदम पुरा उ भएको क्या धेरै भएर,
ह्याङ भएको
के भएको छ खास, मैले बुझ्न नसकेको कुरो के। ल हेर्नु न,
गाह्रो छ नि सर, खल्टी एप खुल्दै खुल्दैन। खल्टी एप,
गाह्रो छ क्यार नि,
खल्टी एपमा त त्यही त जहाज उडेको हेर्ने मात्रै हो कि।
त्यही भएर झ्याउ लाग्छ कि यो तपाईँको यो खल्ती एपबाट एडभान्स बुकिङ लिन कि। धेरैजनाले भन्छन् कि यहाँबाट लिनु यहाँबाट लिनु, यस्तो कछुवाभन्दा ढिलो छ अनि क्यार नि। वान सिनेमाज हेर, वान सिनेमाज, ल हेर्नुहोस् है, हल्का एफ क्युबमा हल्का, ल हेर्नुहोस् हल्का है हल्का, धमाका अझै हुँदैछ, असली धमाका अब आउँछ कि।
आ आ
बिएसआरमा हेरौँ, हल्का हल्का फुल्का लोती हुडी बाबा, बिग मुभिजमा हेर्नुहोस् है, बिग मुभिजमा कानको लोती कडाक्कै बटारेको कि पुरै।
उडी बाबा, उडी बाबा, कानको लोती, ककडा कुकुड कडा कुकुड।
अब यहाँ हुन्छ असली धमाका, हेर्नुहोस् सिने रोलमा देख्नुभयो नि, ए आमा देख्नुभयो नि, ए ल हेर्नुहोस् यसरी बटारे कि होइन ओ रोमियोलाई त होइन,
डेन्जर टिटाइदिनु भएको के हो यार यो नेपालगञ्जमा के हो खास यस्तो जादु?
के हो के हो मैले पनि बुझ्न सकेको छैन कि सर, बुझ्नुभयो नि के भइरहेको छ होइन, त्यो हामीले सोच्नै सकेका छैनौँ कि।
ए
पल्साको धमाका यस्तो डेन्जर भएको छ कि, यस्तो डेन्जर भएको छ कि डेन्जरै डराएको छ यहाँ, डेन्जरै। ल हेर्नु
बेलुका 8:15 ए सो त धेरै दिएर रहेछ है।
या तपाईँको सोचको त कुरै नगर्नुहोस् के। अब यहाँ 24 घन्टा चकन्ना हुन्छ कि अन्ना, 24 घन्टा चकन्ना। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यति भइसकेपछि त अब शाहिद कपुरलाई भन्नु पर्यो नि त, अब तेरा क्या होगा कालिया भनेर
ककडा कुकुर कडा कुकुर
ककडा कुकुर पारेर पुरै मुला पछारे यसरी पछार्छन्
है। मुला
मुला हो नि त। अनि रञ्जना सिनेप्लेक्स हेर्नुहोस्, हल्का होन सिनेमाज
ट्रेडमल पोखरा ओइ
हो केही हुन्छ है, केही हुन्छ। ल हेर्नुहोस् है,
के हरिप चिच्याइदिनु भयो त
के त यार, पल्साले बबाल गरेपछि चिच्याउनु परेन। ओ रोमियोले डेन्जर गरे पो रुनी त होइन र, पल्साले गरिरहेछन्। ओ रोमियोको नि बिहान हेरेको हो, माखो मारेको छैन होइन र, माखो नि मारेन यार, क्यार नि।
अच्छा
अच्छा लेकिन लन्डन कच्ची सोले समाउला, अच्छा लेकिन लन्डन कोची सोले समाउला
है।
ल हेर्नुहोस् है, नारायणघाट नारायणघाटैमा कति चाँडै माया बस्यो एकै रातैमा।
ओइ
ल हेर्नुहोस्,
बबलु
बबलु हो नि नारायणघाट नि पुरै हल्का खाली छ होइन, तर पनि टेन्सनका कौना बात छैन।
बबन्डर
दमौलीमा हेर्नुहोस् है, ल हेर्नुहोस् दमौलीमा देख्नु नि बुकिङ देख्नुभयो नि, दमौलीका मान्छेले बुकिङ गर्दैनन् रे, दमौलीका मान्छेले बुकिङ गर्दैनन् रे के कमेन्ट गरेको देख्छु मैले एक दुईजनाले।
ए कसले भनेको? ओइ बुटोल,
ए अरे ओ भाया देख्नु भएको छ नि,
अब तेरा क्या होगा,
अब तेरा क्या होगा कालिया। ल हेर्नुहोस् बामेलतिर हेर्नुहोस्, काबा सती, काबा सती हेर्नुहोस् है, काबा सती।
सेतो
ल हेर्नुहोस् हल्का छ काबा सतीमा नि।
काउसती भन्छ तपाईँ एकदम एक्साइटेड किन खास
होइन, के हो के हो कि काबा सती हाँसी मलाई एकदम खुसी लाग्छ कि
है।
भिएफएक्समा हेर्नुहोस् कस्तो डेन्जर छ ल हेर्नुहोस्। ए आमा टिकट पाइएको छैन, दाङमा टिकट छैन, दाङ घोराई डेन्जर पुरै। हेर्नु त यस्तो छ साइदको, यस्तो छ ओ रोमियोको, कहाँ मुन्टियो यति बेला रोमियो? नाम मात्रै रोमियो भएर हुन्छ, नाम मात्रै रोमियो भएर हुन्छ, फिल्म पनि त हुनु पर्यो नि त कतिलो होइन।
हरामी है, असली रोमियो त यता पनि,
असली रोमियो त यहाँ पल्सा आउने त अनि, बुझ्नुभयो नि।
के हो सर हरामी भयो त यार।
हरामी ताल परेमा हरामी छु, ताल परेमा के फेरि जति बेला नि होइन, ताल परेमा हरामी छु। ल हेर्नु म्याङ्गो जाना, म्याङ्गो जाना पर्सामा, चितवन पर्सामा ओ म्याक्स हेटौँडा, हेटौँडा पनि हल्का फुल्का आयो हल्का। हेटौँडाका फ्यानहरू नि उर्लिनु पऱ्यो है, उर्लिनु पऱ्यो। अरे ओ हेटौँडाका फ्यानहरू उर्लिनु पऱ्यो है, भएन। हेर्नुहोस् है, हेर्नुहोस्।
तपाईँ घाँटी त के हो, फलामको के हो?
ए फलाम के हो यार,
चिच्याउनु भयो त घर
चिच्याउनु परिहाल्यो नि सर, नचिच्याएर भयो। राजेश हमालले कसरी चिच्याउँथ्यो, ए साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। उनले जति त हामीले कहाँ चिच्याए र, होइन र? राजेश हमाल जति कहाँ चिच्याउन सकिन्छ र?
है
राजेश हमाल जति चिच्याउन त अमिताभ बच्चनले त सक्दैन, अरूको कुरो छोडिदिउँ न
है,
कहाँ सक्छ त नि। राजेश हमाल भनेको राजेश हमाल हो नि त यार,
घाँटी सुक्दैन
ए गर्सी सकियो के। सन्देल समेत डराउँछ राजेश हमाल चिच्यासी हे गर्छ पाकिस्तानलाई होइन, तर राजेश हमाल हे गर्सी अरे बापडे भन्छ फेरि, त्यस्तो सन्देलको समेत सातो जान्छ राजेश हमाललाई।
है, हो। ऋषि धमलाको त सातो गएको थियो।
ऋषि धमला त सातो भइहाल्छ नि यार, महानायकलाई त यसरी डराउनु नि अनि
डेन्जर छ त यार, के हो
डेन्जर हो नि त अनि। ए आमा हेर्नुहोस् न यार, नेपालगञ्जमा हेर्नु त आगो हो के पुरै, आगो आगो बुकिङ पुरै आगो, सिङ्गल सिङ्गल भिडन्त के पुरै, टी सर्टै खोलेर
बुकिङ त आएको छ त है, आगो आगो टी सर्ट खोलेर, है, शाहिद कपुरसित, धोबी धुलाई,
शाहिद कपुरसित धोबी धुलाई होइन, यहाँ गोरु चुटाइ भएछ शाहिद कपुरको, छटपटी छटपटी भइरहेको छ शाहिदलाई।
राइट, कडा है,
कडा हो नि
बब्लु
ह्यात। ल हेर्नुहोस् यस्तो छ अवस्था है।
आज कति कमायो होला?
यस्तो छ कि सर, अब तपाईँहरूले देखिहाल्नुभयो होइन, सिङ्गल सिङ्गल भिडन्तमा यसरी धोबी धुलाई हानेका छन् कि पल्साले यसरी धोबी धुलाई हानेका छन् कि अब शाहिद कपुरलाई लखेटी लखेटी दौडा दौडाकै कुटिरहेका छन्। शाहिद कपुरले माखो मार्न सकेका छैनन्, पल्साले धमाका मचाएका छन्। भनेपछि आजको दिनमा लगभग लगभग देखियो है 50 लाखसम्मको ग्रस कलेक्सन हुन सक्ने सङ्केत चाहिँ देखियो। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला।
सही हो।
अनि अन्त्यमा के भन्न चाहन्छु?
अन्तिममा पनि भन्न चाहन्छु, यदि तपाईँहरू पनि सुपरस्टार नायक पहल शाहको ठुलो फ्यान हुनुहुन्छ होइन, चलचित्र आबाट आमालाई एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर #पहल शाह, #आबाट आमा भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.